दुखिरहेछ अनि सुतिराख्यो। अब कतिखेर उठ्छ?
त्यो दुधहरू किनेर खाऊ है बाबा भनेर कोही कोही बेला दिन्छु होइन।
हजुर
अनि कहिले यसो कसैले दिएको रासन पानी लिएर आउँछन्, सक्दैनन् बोक्न।
हजुर।
अनि धेरै मैले साइकलमा ल्याइदिनु नि गर्छु, ठ्याक्कै घरै उयै हो, उयै हो।
ए यो घर हो?
यो
दर्शकवृन्द, आज हामी झापाको यस्तो एउटा ठाउँमा जाँदैछौँ जहाँ एउटा घर छ। त्यो घरमा दुईजना बुढाबुढी मात्रै हुनुहुन्छ। उहाँकी श्रीमती पनि बिरामी भएर ओछिन पर्नु भएको छ अनि श्रीमानलाई हामीले चुलामा भेटेका छौँ। आज हामीले उहाँहरूका लागि ज्याकेट लिएर गएका थियौँ, तर हामीले उहाँहरूको अवस्था देखेपछि यस्तो सामान दिएका छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
यो तपाईँहरूलाई मेरो तर्फबाट, यहाँ हेर्नुहोस्, मेरो तर्फबाट यसो खर्च।
हजुर हजुर हजुर
एकछिन
ए लो आउनु त यता।
ल आउनु।
हजुर।
खोइ तपाईँको लौरो?
लौरो त उहाँ राखेको छ गुरु, बाहिर तल। अहिले त्यहाँ तल तपाईँका दाजु कहाँ मोही लिन जानलाई
ए अँ, दुईजना, उहाँहरू दुईजना
ए तल
एकछिनमा गुरु।
मात्रै हो यहाँ?
हजुर
दुईजना मात्रै।
आमा चाहिँ कहाँ हुनुहुन्छ?
आमा सुतिरहनु भएको छ।
ए आमा सुत्यो।
सुतिराखे, उठेकै छैन।
ए
अनि
ए ए के बिरामी हुनुहुन्छ कि क्या आमा?
आमा अलिक यो उठ्न बस्न नसकेर अनि फेरि हिजो यो खुट्टा दुखिरहेछ अनि सुतिराख्यो।
ए हजुर।
अब कतिखेर उठ्छ एकछिनमा?
यसो झाडा पिसाब गर्न चाहिँ जानुहुन्छ?
यसो उठाउन मिल्दैन यसो आमालाई यसो कुरा गर्न? हामी चाहिँ नि बिर्तामोडबाट आएको।
हजुर हो हजुर।
हामीले चाहिँ यसो तपाईँ बस्नु,
बस्नु न, बस्नु,
तपाईँलाई म उतो मुढा दिन्छु ल,
पर्दैन, तपाईँ बस्नु न, तपाईँ बस्नु त, तपाईँ बस्नु,
तपाईँ बस्नु न, हामीलाई पर्दैन।
यहाँ एउटा भित्र
हामीलाई पर्दैन,
हामी त यहाँ बसिहाल्छौँ नि।
हामी यहाँ बस्छौँ होइन।
म त्यसलाई बोलाइ हेर्छु ल।
ल बोलाइदिनु त लु, एकपल्ट उठ्नुहुन्छ कि?
हस्, उठ्न त उठ्छे अलिक हिल, अब एकछिनमा चाहिँ उठ्छे।
साइज थाहा भयो। ल यसो उठाइदिँदै गर्नु न त।
हजुर हजुर
यहाँ हामी बिर्तामोडबाट आएको अनि हामीले चाहिँ ज्याकेट, टोपी, मचा के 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 बाँड्दै थियौँ।
हजुर हजुर। लुगा त गुरु चाहिँदैन सर, लुगा त जति छन् यहाँ राखेका।
हजुर। होइन, तातो बाक्लो ज्याकेट,
होइन होइन,
होइन, दिएको कुरो राख्नु न उहाँहरूले।
निकै बाक्लो टोपी छ।
नगरौँ गुरु, जति छन् लुगा यहाँ राख्या, लुगाको आवश्यक छैन।
होइन, हामी पैसा पनि दिन्छौँ, लुगा पनि दिन्छौँ।
पैसा मात्रै दिनुहोस् कि गुरु, लुगा त जति छन् लाउनै हुँदैन।
हजुर, होइन यो लुगा नि बुवा। हजुर।
यहाँ थुप्रो राखेका छ,
कस्तो राम्रो ल्याइदिएका छौँ, अहिले भएन भने जाडोमा लाउनु।
यहाँ हेर्नु न, तपाईँका लुगा जति छन् यसमा राखेका छ, यी लुगा यसमा छ, थुप्रो छ तपाईँको।
हजुर।
यी यसमा
हस् सर, ल म यहाँ मास्टर त्यहाँ साथी बोलाउनु जाँदैछु ल।
ए हुन्छ हुन्छ, साथी बेला
लुगा चाहिँ थुप्रो छन् सर।
तर दिएको कुरो राख्नु
दिएको कुरा राख्नु कि बुवा, तातो लुगा छ।
मेरो नि गुरु सर, यो हातले खुट्टाले लाउन हुँदैन, प्यान लाउन खुट्टाले हुँदैन, हेर्नुहोस् है।
हजुर। मलाई हजुरको छोरी फुलबारीमा नि, फुलबारीमा हजुरको छोरी हुनुहुन्छ
हजुर हजुर। छोरी त होइन, मेरी साइली बहिनी छ, फुलबारी स्कुल मास्तिर, कुमार सङ्ग्रौला मेरा बहिनी ज्वाइँ।
साइली बहिनी, उहाँले हामीलाई फोन गर्नुभयो। फोन गर्नुभयो। म पनि सङ्ग्रौला हो नि, म पनि सङ्ग्रौला हुँ।
हजुर, म चाहिँ ससुराली दाजु।
ए अनि उहाँले फोन गर्नुभयो, आमा बुवा हुनुहुन्छ त्यहाँ भन्नुभयो।
अनि एकछिन उठ त, ए जानु त, यहाँ उठ न, यसो फोटो खिच्नु
सङ्ग्रौला भाइ आउनु भएको रहेछ।
यो एकछिन उठेर यता बाहिर आउनु ल।
म पनि सङ्ग्रौलै हो नि।
ए हजुर पनि सङ्ग्रहलाई म त कहाँ चिनेको थिएन।
हो त।
यी लुगा लाउनै हुँदैन हातले, ज्याकेट पनि थुप्रो छन् यहाँ राख्या नि, यहाँ लाउने लुगा थुप्रो छन्, नभएर यस्तो लङ्गडे भएर।
ए ए हजुर, नभएर नि।
अनि
यहाँ बस्नु न, लु बस्नु।
त्यहाँ दबाडी गुरु कहाँ तल मोही दिनुहुन्छ कि, यो बोरामा बोतल हालेर हिँड्न आँटेको।
ए अँ, ए मैले लिन जान आँट्नु भएको थियो।
हजुर, यहाँ तल उसलाई चाहिँ बसाउँछु म त यहाँ पनि बस्छु।
ल बस्नु, एकछिन बस्नु न। ए अँ, कति वर्षको हुनुभयो?
म
हजुर।
अहिले 68 वर्ष लागे,
ए 68 वर्षको,
14 सालको जन्म।
14 सालको जन्म।
हजुर।
ए
अनि यस्तै छ। लु आएर यता छिटो आएर बस। अनि यो पोहोर मङ्सिरदेखि अलिक उठ्न बस्न हिँड्न नसकेर थला परेकी छ कि, अलिक हिँड्न बस्न सक्दिनँ पोहोर मङ्सिरदेखि।
अँ अँ हजुर।
अनि
लुगा चाहिँ लाउँदिनँ भन्नुहुँदै थियो।
त्यही
अब यो लुगा चाहिँ
भात खाएको धन्दा गर्छ कि उठ्न बस्न सक्दिनँ, त्यस्तै छ।
ए अँ
अनि
हुन्छ, त्यसो गरे पनि हुन्छ।
त्यस्तै छ। अब तपाईँको घर चाहिँ कहाँ पर्यो?
यसो टोपी चाहिँ लाउँदा भयो, टोपी।
मेरो घर चाहिँ घैला।
अब हामीले यो ज्याकेट टोपी के के ल्याएको थियौँ, अब टोपी र मोजा चाहिँ तपाईँहरू राख्नु।
यो टोपी र मोजा लाउनुहोस् जाडोमा,
अनि हामी
टोपी र मोजा त हुन्छ।
यो टोपी र मोजा राख्नुहोस्।
हजुर, टोपी र मोजा चाहिँ हुन्छ।
तपाईँलाई ज्याकेट चाहिँदैन?
ज्याकेट थुप्रो छन् मसँग, लाउनु नभएर हेर्नु न, हातले हुँदैन, खुट्टाले प्यान हुँदैन।
छन् तपाईँसँग? ए लाउनु नभएर ल टोपी र मोजा चाहिँ राख्नुहोस् हजुरले है।
हजुर हुन्छ।
ल यो तपाईँहरूलाई मेरो तर्फबाट, यहाँ हेर्नुहोस्, मेरो तर्फबाट यसो खर्च ल है।
हजुर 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 हस् हजुर हस्।
हस्।
अनि हाम्रो साइला ज्वाइँको तपाईँ दाजुभाइ?
साइला ज्वाइँको दाजुभाइ नै पर्यो, म पनि सङ्ग्रोलै हो।
हजुर
अनि त्यहाँबाट फोन आएको थियो र हामी आएका थियौँ।
हजुर
हामीले चाहिँ यो ज्याकेटहरू दिउँ, टोपीहरू दिउँ भनेर आएका थियौँ।
आउनुभएको।
अब हजुरहरूलाई ज्याकेटहरू लाउनु हुँदो रहेन रहेछ, त्यो भएर अब यो के भन्छ
हजुर, यो हातले हुँदैन, हेर्नु न जति छ
बुझेँ बुझेँ।
बुझ्यौँ। यो टोपीहरू पनि, टोपीहरू छ,
टोपी त लाउन मिल्छ, टोपी र मोजा लाउन मिल्छ।
टोपी त जति लाइन्छ। यो मलाई के चाहिँ हुन्छ भने यस्ता ठुल्ठुला हाफ प्यान्ट, यो पाइजामा त्यो भ्याङ्लो पहिला लाउँथे नि जमानामा, त्यस्ता ठुलो मोरी भएको चाहिँ हुन्छ,
खुल्ला ट्राउजर
त्यस्तो चाहिँ लाउनु त्यो चाहिँ बोकेनौँ नि हामीले त।
त्यो चाहिँ ल्याउनु भएन होला। यस्ता मोरी सानो भएको प्यान्ट हुँदैन।
धेरै
हामीले चाहिँ यस्तो ज्याकेटहरू बोकेका छौँ।
हजुर हजुर, मसँग जति छन्
यहाँ हेर्नुभयो, ए यस्तो।
छन्। अब यसो छ, कुनै बखत त्यसो जुरेछ भने त्यो पनि ल्याइदिउँला।
ज्वाइँ। अब तपाईँ ज्वाइँ कि उहाँ ज्वाइँ?
अब
म चाहिँ ज्वाइँ नि, उहाँ मेरो साथी।
उहाँ चाहिँ ए तपाईँकै साथी। घर तपाईँको?
घर, मेरो घर घैलाडुबा,
उहाँ तपाईँहरूको नजिक नजिकै छ?
हामी नजिकै नजिकै।
नजिकै हो,
ए यो एउटा टोपी चाहिँ आमालाई पनि दिनु न त, यो एउटा टोपी र यो चाहिँ आमालाई दिनु न त।
हजुर हुन्छ, दिउँला। हजुर, उठेर आउनु छिटो यता।
होइन पर्दैन बिरामी मान्छेलाई।
बिरामी हुनुहुँदो रहेछ, हामी त्यतै जान्छौँ नि त।
हजुर हजुर, ए टोपी
खोइ दिनु एउटा टोपी र यहाँ दुईटा छ।
एउटा तपाईँको एउटा उहाँको।
के बुझ्नु?
यो पैसा पनि राख्नु एकदम
हस्
यो पैसा हराउला।
मजाले।
हस् हजुर,
यहाँ 2000 रुपियाँ पैसा छ, यो तपाईँहरूले के के किनेर खानु होला ल।
म तपाईँका तर्फबाट दिनुभयो।
ल
हजुर, उहाँ सरको तर्फबाट यो टोपीहरू लाउनु ल आमा।
टोपी र मोजा छ, जाडोमा हजुरलाई काम लाग्छ। त्यहाँ पैसा पनि दिएको छु, यसो खर्च गर्नलाई खानलाई काम लाग्छ है।
के गर्ने, यस्तै अपाङ्ग भएर बस्तीको अहिले
आमा यता हेरिदिनु त।
यसो फोटो खिचेर जानुहुन्छ, फोटो खिचेर
भन्नु न यसको उहाँहरूको।
ल हामीले चाहिँ हजुरहरू जस्तै को कोलाई यसो सक्नुहुन्न, अलिक किन्न सक्ने अवस्था छैन, उहाँहरूलाई 30 जनालाई आज दिँदै हिँड्दैछौँ।
जानुहुन्छ अरे।
अघि पनि अलि एकजनालाई दियौँ, अब चम्फापुरमा गएर पनि फेरि अरू 4-5 जना हुन्छ, उहाँ पनि दिन्छौँ। त्यही भएर अनि हजुरहरूको पनि नाम आएको थियो हामी माझ, त्यही भएर आज हामी बाँड्दै हिँड्दैछौँ।
ए हामी जस्तालाई। हजुर हजुर,
मेरो चाहिँ बिर्तामोड हो दोकान, अनि घर दोकान घर घैलाडुबा, अनि मेरो घर घैलाडुबा।
ए बिर्तामोड हो? ए बिर्तामोडमा दोकान गर्नु।
अनि मैले चाहिँ आज सबैजना 30 जनालाई यसरी नै ज्याकेट बाँड्दै गर्ने कार्यक्रम राखेको छु। अनि जो जसलाई अलि अप्ठ्यारो हुन्छ यस्तो समयमा उहाँहरूलाई दिनलाई भनेर गरेको थिएँ। त्यही कार्यक्रम अन्तर्गत हामी हिँडिरहेको छौँ। आज बिहानै तपाईँको नाम आएको थियो, त्यही भएर हजुरलाई खोज्दै खोज्दै यहाँ आएको हामी आज।
ए सोध्दै आउनु, हाम्रा ज्वाइँले बताउनु भयो।
ल हस्।
उहाँबाट मलाई खबर आयो कि बुवा, अनि हामीले लिएर आएको
हजुर,
हेलो, हामी यहाँबाट
तपाईँलाई।
लिएर आउनु।
लु लाग्छौँ बुवा।
निक्ल्यौँ यहाँबाट।
हस्
किन चाहिँ यहाँनिर एउटा फोटो खिचिदिन्छु।
ल ल निक्लेको ल ल।
यतापट्टिबाट आउँदा मोबाइल लिन जानु होला।
ल, त्यहाँ तल मोही लिन दबाडीको जान्छ।
ल जानु जानु। आयौँ है हामी पनि आयो अरे। हजुर दाजुभाइ।
दाजुभाइ।